एउटा प्रश्न सोध्छु म तपाईँलाई यसपछि। जस्तै जुन तपाईँको चाहिँ स्रोत साधन जल्यो, त्यहाँ सवारी साधन जल्यो होइन, तपाईँको एउटा बुलेरो गाडी जल्यो, अब त्यो गाडीको क्षतिपूर्तिको लागि के छ प्रोसेस, कसरी गर्दै हुनुहुन्छ होइन? न्याय पाउँछु जस्तो लाग्छ कि पाउँदिनँ जस्तो लाग्छ कि होइन? अब त्यो स्थानीयले जलाएका छन् आक्रोशित भएर, त त्यो गाडी कुन अवस्थामा जल्यो, कसरी जल्यो बताइदिनुहोस् न।
यो यस्तो छ, अब स्थानीयले आक्रोश भएर जलाए भन्दा पनि कुनै पनि व्यक्तिको रिसिबीले गाडी जलाइएको हो।
हजुर।
किन भन्दा आन्दोलन भयो भने आन्दोलनमा आएर जबरजस्ती गाडी आएर चाहिँ यसले उनीहरूले जलाएको होइन, यो राखेको ठाउँको पार्किङ गरेर राखेको ठाउँमा जबरजस्ती लगेर जलाएको हो। अहिले यसको क्षतिपूर्तिको कुरोमा अब किन भन्दा अब हामी पीडित बनाए उनीहरूले, पीडित त भयो। किन भन्दा अब राखेको गाडी जबरजस्ती जलाउने भने त उनीहरूले कानुनी हिसाब कारवाही पाउने कि नपाउने होइन। वास्तवमा कानुनमा मैले अब वास्तवमा मैले मेरो चाहिँ क्षतिपूर्ति र अब मेरो अब अहिले जे जे भयो कामकोदेखि लिएर हरेक कुरा उनीहरूले जे जे चाहिँ अब गर्न पाउँदैन।
तपाईँ कानुनमा जानु भएको छ कि छैन?
किन भन्दा सामाजिक बहिष्कार गर्न पाउने एउटा विरोध अहिले यो अहिलेको लोकतन्त्रमा कसैले कसैको विरोध गर्न पाउने कि नपाउने त मैले यो मलाई दिनु पऱ्यो, मलाई पनि जवाब दिनुपर्ने भयो। किन भन्दा मैले कसै सबै कुरो जे एउटाले भन्छ त्यही गर्नुपर्छ भन्ने त छैन नि।
उक्त घटनाबाट सबैभन्दा बढी पीडित तपाईँ हुनुभएको छ है?
हजुर हजुर
यो कस्तो छ यो पीडा? जस्तै समाजले पनि तपाईँलाई दोषीको रूपमा चाहिँ प्रस्तुत गरिराख्दाखेरि होइन, नबुझिकनै त्यत्तिकै हसुवामा चाहिँ तपाईँलाई दोषीको रूपमा प्रस्तुत गरिराख्दाखेरि, तपाईँकै धनमाल चाहिँ क्षति भइराख्दाखेरि होइन, त्यही ठाउँमा चाहिँ त्यही ठाउँको लागि बोल्दाखेरि यो जुन अवस्थामा आइपुग्नु भएको छ नि आज, कस्तो लागिराखेको छ तपाईँलाई?
हजुर।
यो चाहिँ के को लागि हो मैले गरेको जस्तो लागेको छ?
होइन, वास्तवमा मैले यस्तो हो, मैले मेरो व्यक्तिगत स्वार्थको लागि मैले गरेको होइन। किन भन्दा एउटा चाहिँ बुझेर आन्दोलन गर्न या हरेक काम गर्नु पनि बुझेर काम गर्नुपर्छ भन्ने खालको मेरो धारणा। किन भन्दा अब यो खालको काम अहिले नगर्दा राम्रो हो। किन भन्दा तिङ्लामा बत्ती सब चिज, एउटा कुरो के भन्छु भने म वास्तवमा तिङ्लामा सबै चिज छ, सब चिज छ, घरमा सबै सामान छ भने पकाएर खाना नजान्नु त आफ्नो गल्ती हो। किन भन्दा अब सबै चिज हुँदा त सबै ल्याउनु परेन नि, दुःख सङ्घर्ष त किन पऱ्यो त? अब घर चिजमा घरमा सबै सामान छ।
तपाईँलाई किन दोषी बनाएका त्यसो भए? तपाईँलाई दोषी बनाउनुको कारण के हो त?
यो यस्तो भयो, अब हामी कुनै पनि काममा हामी आफ्नो चाहिँ कसै 2 रुपियाँमा लोभ लालचमा नपस्ने, वास्तवमा भएको यो हो। यी अब धेर जस्ता गिरुवा 2 रुपियाँ पैसामा अब अरूका पछाडि लागेर उनीहरूको पक्षमा लागेर बोलेर या कसरी हुन्छ उनीहरूले झारझार गरेर तिङ्लाका जनतालाई आँखामा छार हाल्ने काम गर्ने उनीहरूको काम। हामीले यो गर्न हुँदैन। वास्तवमा तिङ्लाले पाउने सेवा सुविधा देखाएर काम गर्नुपर्छ भनेर एउटा लाग्ने हामी। यो अहिलेको केसमा पनि के भयो भने अब बत्ती चाहिँ तिङ्लाले बाल्न पाउँदैन अरे भने बत्तीको सिस्टम सबस्टेसन तिङ्लामा छ, हाइड्रो पावर तिङ्लामा छ, कसरी बाल्न पाउँदैन भनेर चाहिँ अहिले जनता उठाएको त। मैले यही कुरो बुझिनँ। त्यही नबुझ्नको लागि चाहिँ उनीहरूसँग के उनीहरूलाई बुझाउँछु, उनीहरूको कुरो के रहेछ म बुझ्छु भनेर यो खालको खोज्नाले गर्दा यसलाई राख्यो भने भोलि हामीलाई गाह्रो हुन्न छ, किनभने यसले त हामीलाई गाह्रो पारिनेछ। भोलि अब हरेक कुरो खोज्न थाल्यो भने त उनीहरूको त भोलि त खाएकोदेखि लिएर पर्दाफास त हुन्छ।
हजुर। अब जस्तै तिङ्लामा चाहिँ जुन हाइड्रो पावरहरू सञ्चालनमा छन् होइन, तपाईँहरू त एकदम प्रभावित क्षेत्रमा हुनुहुन्छ, त्यो हाइड्रो पावरले चाहिँ त्यो प्रभावित क्षेत्रका बासिन्दाको लागि अथवा त्यहाँको वातावरणको लागि होइन, त्यहाँको चाहिँ वस्तुस्थिति जुन स्रोत साधन प्रयोग भइराखेको छ होइन, क्षति भइराखेको छ, त्यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्नका लागि जे जे गर्नु पर्थ्यो नि त्यो गरेको छ कि छैन र तिङ्लालीको प्रभावितहरूले पाउनु पनि त्यो सुविधा पाएछन् कि छैनन् हाइड्रोबाट?
अब यसलाई सुविधा धेरभन्दा पनि थोर थोरै काम कता कता अलिअलि काम भएको छन्, हाइड्रोबाट केही पर्सेन्ट काम भएको छ र टोटल काम पाउने जे पाउने थियो सेवा सुविधा त्यो पाएकै छैन 100%।
हजुर। त्यही भएर पनि स्थानीय आक्रोशित भएको होला नि है?
आक्रोशित भएको हो। किन भन्दा अब हामीले पाउने सेवा सुविधा हामी नपाउने हरेक कुरा जहाँ पनि हामीले चाहिँ पीडामा पर्नुपर्ने भन्ने एउटा जनताहरूको ऊ भयो। तर जो मान्छेले बुझाउनु पर्ने थियो त्यो मान्छेले जनतालाई बुझाइदिएन, झन् नराम्रो बाटोतिर लाने भए। अब बुझाउने कसरी? अब जति अब अहिले 3-4 वर्ष भइसक्यो हाइड्रो चलेको, अहिलेसम्म केही कुरोको विकासको केही छैन। किनभने उनीहरूलाई आफ्नो प्रयोजनको लागि उनीहरूले विकास गर्यो, तर तिङ्लामा गर्नुपर्ने वास्तविक विकास केही पनि भएको छैन। विकास केमा भयो भन्दा दुईजनाको घरको एउटा छिडी बन्यो होला, एउटा टोयलेट बन्यो होला, एउटा घर बन्यो होला, त्यही पनि अब छेउमा हुने मान्छेको त्यतिभन्दा विकल्प विकास केही पनि देख्थिनँ म।
हजुर। हाइड्रोसँग तपाईँहरूले चाहिँ आफ्ना माग चाहिँ स्पष्ट रूपमा राख्न सक्ने अथवा हाइड्रोलाई चाहिँ ती सामाजिक उत्तरदायित्व अन्तर्गतका कामहरू, सामाजिक सेवा अन्तर्गतका कामहरू गराउन सक्ने स्थिति छ कि छैन?
यस्तो छ। अब यो चाहिँ के छ भने तिङ्लामा सबैजना मिलेर अहिले यिनीहरूले अहिले चाहिँ के छ त हामी तिङ्ला एक भनेर जसरी नारा उठाउँछन्, तर हाइड्रोमा नारा यिनीहरूले उठाउँदैन कदापि पनि, उठ्दैन नारा।
हाइड्रोको विरुद्धमा उठ्दैन यी नाराहरू। हजुर।
जो अग्रज गर्ने मान्छे छन् त्यो मान्छेले हाइड्रोको विरुद्धमा नारै उठाउँदैन।
आज अहिले भएको के यही हो। किन भन्दा हाइड्रोलाई नारा उठाउँ त उनीहरूले भोलि उनीहरूलाई खाएको कुरो पनि फ्लास हुन्छ। वास्तवमा फ्लास भइसकेपछि त भोलि जनताले त उनीहरूलाई नङ्ग्याउने भए।
थाहा छन्।
अहिले नेपाल सरकारलाई गएर ताला लाएर यो काम गरो भने अब बत्ती बलेपछि त अब के खोज्छ त, सब चिज भयो नि त। अब तिङ्लामा के चाहियो त? अब सडकमा सडक भयो, अब बत्तीमा बत्ती भएपछि त अब केमा विरोध गर्ने त?
हजुर।
विरोध गर्ने ठाउँ भएन। त्यो भएकोले हाइड्रोलाई कुनै पनि
तिङ्लालाई पछाडि पार्ने राजनीति हाइड्रोले चाहिँ सीमित व्यक्तिहरूसँग मिलेर गर्दैछ।
गर्दैछ, वास्तवमा भएको यही हो। कुनै पनि अहिले अब जे काम भइरहेछ, मलाई जहाँसम्म लाग्छ जे काम भइरहेछ हाइड्रो पावरको पनि ठुलो योगदान छ यसमा। किन भन्दा उसको 11 केबीको लाइन लाने क्रममा उसलाई विरोध भयो, अवरोध भयो। हामीलाई तिङ्लामा बत्ती तैँले बालिदिन्छस् भने तैँले लाइन लैज, होइन भने त लाइन दिँदैनौ भने एउटा विरोध निस्क्यो। यो विरोधमा के भयो भने उसले पछि अब म त गइनँ, सहमति अब चाहिँ कता अब पैसा अलिकति केही पर्सेन्ट पैसा चाहिँ अब त्यहाँ जनतालाई म दिन्छु, अब यो वायरिङको विषयमा चाहिँ म थप्छु भनेर आश्वासन दिएर अहिले लाइन लाँदैछ अरे। यो लाइन पोल त्यो
अहिले काम हुँदैछ, पोल गाडिँदैछ भन्ने सुनियो होइन, यो कहाँपट्टि कसको बजेटबाट चाहिँ यो हुँदैछ?
यो अहिले पोल एउटा पक्ष उसको आफ्नै प्रयोजनका लागि लाने लाइनमा एउटा पोल गाडिदिए होला।
हजुर
अर्को नेपाल सरकारकोमा पहिलेकै ठेक्काको प्रोसेस छ। अहिले नयाँ आएको, अहिले हाम्रो चाहिँ सोलमा बसेको अफिसबाट यो काम भइरहेको छैन।
हजुर
किन भन्दा पहिलेकै ओखालढुङ्गाकै लाइनबाट, ओखालढुङ्गाबाटै अफिसबाट चलेको चाहिँ अहिले केही पर्सेन्ट काम भएको हो।
हजुर।
टोटल तिङ्ला सोलुखुम्बु जिल्लामै राष्ट्रिय प्रसारण केन्द्रीय प्राधिकरणबाट अहिले काम भएको छैन।
एउटै कार्यक्रम चाहिँ डुप्लिकेसन गर्दै बजेट हाल्दै बजेट चाहिँ कता गएको छ भन्ने कुरो अन्यलको स्थिति पनि हो। मैले यहाँ मसँग भएको एउटा लिस्टमा चाहिँ चारवटा बजेट चाहिँ एउटै शीर्षकमा छ। तपाईँको ग्रामीण विद्युत नगरपालिकाले 50 लाख जुन भन्नुभयो हाउस वायरिङ भनेर, त्यो पनि ग्रामीण विद्युतीकरण अन्तर्गत नै पर्यो होइन।
हजुर, करण पर्यो।
त्यसै गरी 76 करोड चाहिँ 3वटा जिल्लाको ग्रामीण विद्युतीकरण भनेर नेपाल विद्युत प्राधिकरणले पनि त्यहाँ छुट्याएको रहेछ, त्यसबाट पनि काम हुँदै रहेछ। त्यसै गरी यो हाम्रो चाहिँ वितरण केन्द्र चाहिँ रुम्जाटारकोबाट पनि काम हुँदै रहेछ होइन।
हो, अहिले वास्तवमा भएको रुम्जाटारकै काम हो अहिले हुँदै गरेको।
रुम्जाटारको काम चाहिँ अहिले हुँदैछ, त्यसको बजेट कति हो थाहा छ तपाईँलाई?
यो टोटल त यसको बजेट त मलाई पनि त्यति थाहा भएन।
हजुर
अब लगभग 50 कि कतिको चाहिँ ओखालढुङ्गा र सोलुको 50 लाख कि कति भन्ने त्यस्तै चाहन्छु मैले सुनेको थिएँ। अब एक्ज्याक्टली मलाई पनि त्यो चाहिँ थाहा छैन।
हजुर। अब जस्तै हाइड्रोले जुन 82 मेगावाटको हाइड्रो पावर त्यहाँ सञ्चालनमा छ होइन, त्यो हाइड्रोको EIA प्रतिवेदनमै के उल्लेख गरिएको रहेछ भने जनताको घरसम्म चाहिँ विद्युत पुर्याउने काम चाहिँ म गर्छु भनेर उहाँहरूले उल्लेख गर्नुभएको रहेछ कम्पनीले होइन। अब त्यति हुँदा हुँदै पनि अस्तिको जुन घटना चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ जुन पत्तालेमा उद्घाटन गर्दै थियो होइन राष्ट्रिय प्रसारण लाइन, त्यसमा चाहिँ जनता भड्किनुपर्ने अथवा आन्दोलनमा आउनुपर्ने कारण त कहीँ पनि देखिँदैन नि है।
वास्तवमा म यही नै हो सर। कस्तो हो भने मैले एउटा हामीले उठाएको पनि आवाज के थियो भने हाइड्रोबाट एउटा गरिब दुखी जनताले पनि पाउने सेवा सुविधा 2 रुपियाँ भए पनि पाउने त तिङ्लाको हाइड्रोबाट पाउने सेवा सुविधा पाउनुपर्छ भन्ने हाम्रो माग।
यो अस्तिको आन्दोलन चाहिँ हाइड्रोतर्फ केन्द्रित हुनुपर्थ्यो नि होइन र?
हाइड्रोतर्फ चाहिँ केन्द्रित हुनुपर्थ्यो। वास्तवमा हाम्रो भनाइ नै त्यही थियो, हाइड्रोलाई पाउने सेवा सुविधा हामीले खोजौँ हाइड्रोबाट। अब सकिएपछि के खोज्ने त? अहिले हुँदै हामीले चाहिँ केही दिगो खालको विकास गर्नुपर्छ। 2-4 करोड, पहिले 16 करोडको कुरा आएको थियो, हामीले थाहा पाउँदा EIA चाहिँ 16 करोडको चाहिँ तिङ्लाले पाउने चाहिँ उत्तरदायित्वको पैसा थियो भन्ने थियो। अहिले वास्तवमा दुई चार करोडभन्दा कुरो निस्किन छाड्यो। अब यही हुँदा हुँदै अहिले चाहिँ मैले अहिले सुनेको चाहिँ 60 लाख मात्रै अब पैसा छ, त्यहाँभन्दा उता चाहिँ सबै सकिसक्यो।
कसले खायो त्यो पैसा?
अब तिङ्लामै काम भयो भन्ने कुरो त उसले चाहिँ तिङ्लामै काम भयो भनेर देखाउने कुरो भयो, अब देखायो नि।
तिङ्लालीले खाए? देखाएको छ कि छैन? काम चाहिँ देखाएको छ कि छैन?
अब अस्ति जुन माहौल थियो त्यही माहौललाई लगेर चाहिँ सार्वजनिक सुनवाई गरे अरे भन्ने सुने मैले।
हजुर।
जुन माहौल तातिएको माहौल थियो एकपट्टि, उनीहरूलाई अब फेरि जनता बोलाएर गर्दा भोलि अर्को तातिने भयो। यो हुने बित्तिकै त्यही माहौलमा कति गए मान्छे, त्यही माहौलमा चाहिँ सार्वजनिक सुनवाई गरेर EIA चाहिँ अहिले यस्तो यस्तो भयो, यति भयो, यसो भयो, यो मान्छेले यति गरो भनेर सुनाइयो अरे भन्ने मैले सुने।
हजुर
वास्तवमा एउटा कुरो के थियो भने तिङ्लाले पाउने सेयर एउटा भोलिको लागि दीर्घकालीन खालको कुरो सेयर पाउने हो।
हजुर।
भोलि अब सबैसँगलाई अब 2 रुपियाँ हुँदा हुने मान्छे नहुने गरिबले पनि उसलाई चाहिँ एउटा सेयरमा चाहिँ राम्रो उ गर्न पाएको भोलिको दिनलाई
त्यो आयोजनाप्रति अपनत्व पनि हुने।
बढ्थ्यो, माया ममता हुन्थ्यो।
हजुर।
किन भोलि बिगार्नै चाहने मान्छेले पनि मेरो पनि सेयर मलाई फस्छ भन्ने त हुन्थ्यो नि, उसलाई पनि राम्रो हुन्थ्यो।
हो। हजुर।
यिनीहरू सेयर नै अब खुलाउन नसक्ने, नगर्ने, यिनीहरूले अब कुनै पनि हाइड्रोको विषयमा अब कुरै नउठाउने।
हजुर
वास्तवमा तिङ्लाले पाउने नै EIA खोज्ने भने त EIA पनि पहिले सिसाको 2 मेगावाट बत्ती उत्पादन गरेर तिङ्लामा पहिले बालेर मात्रै अनि प्रोजेक्ट सञ्चालन गर्ने भनेर EIA छ।
हजुर।
आज खोइ त यो कसले खोज्ने त? अब वास्तवमा खोज्ने मान्छे जति सबै चुप लाएर बस्ने र अब अहिले खोज्ने मान्छे खोज्न थाल्यो भने पनि उनीहरूलाई पनि ब्याक पारेर कुनै पनि काम गर्न नदिने, दोषी बनाउने।
जनताको अगाडि दोषी बनाउने। हजुर।
अहिलेसम्म भएको काम यही नै हो।
हुन्छ, हस्, तपाईँले यस विषयमा गहन रूपमा बताइदिनु भयो होइन, धेरै धेरै धन्यवाद तपाईँको यो जानकारीको लागि। हामी फेरि पनि कुनै दिन होइन यो विषयमा तपाईँसँग छलफल गर्नु परेछ भने हामी सम्पर्कमा रहनेछौँ। अहिलेको लागि पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस् त।